आज मैले टिपेर लग्ने सिमसागहरू चाहिँ यिनीहरू नै हुन्। यिनीहरूलाई सबै टिपेर म लगेर आज पकाएर खान्छौँ है त। हामीले सब सिमसाग छ। सेवा नमस्कार, तपाईहरुलाई एकदम धेरै धेरै welcome छ ओक्वारेतोङ सङ्सिला रोमबाट। अनि आज चाहिँ म सिमसाग खोज्नु जाँदैछु खोल्सीतिर, खोला खोल्सीतिर। आज घरमा त्यति धेरै मान्छे छैन, आमा तलतिरै हुनुहुन्छ भने हाम्रो भाउजूश्री, यो गाउँघरतिर त्यो एउटा चिज हुन्छ क्या, आमा समूह भन्ने, महिना महिना के कति कति दिनमा बैठक बस्छ, हो त्यस्तो बैठकमा जानुभएको छ। अनि हाम्रो मालदाई सुतिरहेछ, त्यही भएर म उताबाट ओह्राले मुनितिर सिमसागहरू पाउँछ त्यहाँनिर खोज्नु जाँदैछु। सिमसाग चाहिँ यहाँ म टिपेर ल्याउँछु, हातैले चुटाउनु पर्छ। यो चाहिँ हाम्रो घरको कुखुराहरू हो भन्ने एउटा खरायो छ हाम्रो घरमा, म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ चाहिँ खरायो भन्छ, ओहो खतरा आएको छ नि खरायो है, यो खरायो है त। अब हामी त्यहाँ पर खोलामा पुगेपछि भेटघाट गरौँला, भलाकुसारी गरौँला है त। भलाकुसारी के भन्ने त्यो टिपाउँला हामी चाहिँ नि, तपाईँहरू भिडियोबाट टिप्नु सक्नुहुन्छ, म चाहिँ मेरा यी चाहिँ नि मेहनती हातका औँलाहरूले टक्की टक चुटाउँछु है त। डियर साथीहरू, अब चाहिँ म लगभग 4 मिनट 3 मिनट जतिको हिँडाइपछि यो सिमसागहरू पाउने ठाउँमा पुगेको छु। यसो टाढाबाट आँखाले हेर्दैछु म, यो सिमसाग त त्यति साह्रै छ जस्तो मलाई लाग्दै छैन है, तर अब हामी दुई तिनजनालाई पुग्ने गरी त टिपेर लग्नै पर्ने हुन्छ होइन, अब दुःख गर्नुपर्ने भयो। सिमसाग चाहिँ खासै छैन रहेछ, यी हेर्नुहोस् त सबै खुइले भइगएको रहेछ। अब यस्तो यस्तोहरू यिनीहरू एउटा एउटा टिप्दै लग्नुपर्छ, अलिक राम्रो राम्रोहरू है त। अनि त्यता त्यता एउटा एउटा देखिँदैछ, यस्तै यस्तै लग्नुपर्छ है साथी। आज चाहिँ यो एउटा काम दिन्छ है, मेरो चाहिँ नि श्रमजीवी हातहरूले टिपेको फर्स्ट यो है त आजको लागि। अनि यो स्लिम काम दिन्छ, यिनीहरू टिपेर लग्नुपर्छ होला। यो ठाउँको पानी कम्ता मिठो हुन्छ, कसमै छक्क पर्छ क्या, सबैभन्दा मिठो हुन्छ क्या यो एरियाकै। यहाँनिर ऊ त्यहाँ छ धारा एउटा सानो, त्यहाँबाट चाहिँ नि यो ठाउँमा क्या, त्यहाँबाट चाहिँ निस्किन्छ कि यो पानीहरू, कम्ता मिठो हुन्छ। यो सिमसागको ऐतिहासिकता पनि एकदम राम्रो छ क्या, यसको फाल्टै कथा छ। यो सिमसाग चाहिँ सुरुमा चाहिँ हाम्रो दाइ एकजना बिरामी हुनुहुन्थ्यो, आजकल उहाँ हुनुहुन्न। त्यो दाइलाई चाहिँ सबथी मनपर्ने क्या सिमसाग अरे। अनि हाम्रो आमाले चाहिँ धरानबाट आउँदाखेरि सिमसाग ल्याइदिएको थिएछ उसको भानिजलाई। अनि यो चाहिँ कति ठुलो छ, यस्तो यस्तो भएको भए त छिटो पुग्थ्यो नि त होइन, तर त्यस्तो सबै छैन यो यस्तो यस्तो। अनि उसको भानिजलाई ल्याइदिएपछि चाहिँ यस्तो जरावालेहरू चाहिँ उपर खोलामा फ्याँकेको रहेछ। अनि त्यहाँ चाहिँ उम्रियो क्या, उम्रियो अनि यताउता यताउता छर्नु थालेको। यो त नि यहाँ तलतिर त कम्ता धेरै छ त झन्, यो सर्दै सर्दै गएको क्या, मै छक्क पर्छु कति धेरै फैलेको छ क्या। अनि त्यो आमाले लिएर लगाएपछि चाहिँ यहाँ फैल्यो क्या। पहिला हामी हिजो अस्तिसम्म थिएन को यो भएको, 4-5 वर्ष भयो यता हाम्रोतिर सिमसाग हुन थालेको चाहिँ। यो पहिला पनि लगाएको भए त हुन्थ्यो होला, आफै बिरुवा कहाँ कहाँबाट कुदेर आउँदैन, अब कसैले पनि ध्यान दिएन। अनि अहिले चाहिँ यो परतिर यो मौवाबोटे ओक्वारीतोङ साइडतिर चाहिँ अलिक चर्को बेसी छ क्या, सुक्खा ठाउँ। त्यतातिर चाहिँ यस्तो खोला खोल्सी सिमहरू पनि त्यति धेरै छैन। यो हाम्रो ओक्वारीतोङको सङ्सिला र वालिखा साइडतिर मात्रै अलिअलि सिम भएको। अनि पानी पनि प्रशस्त भएको ठाउँ हाम्रोतिर हो। सिमसाग पानी मान्दै त हुने हो नि त, त्यही भएर त सिमसाग होइन र। अनि सिममा मात्रै हुन्छ, परतिर सिम छैन हुँदैन होइन। अनि त्यतातिरकोहरूले पनि फेरि टिपेर लान्छ क्या यतातिर आएर। यहाँ पनि एक दुईवटा छ, यहाँ पनि लामा लामा छन्। तिम्रा डोला डोला हातमा मेहेन्दी भरेछु, आँखा मेरो लाजैले निहुरीगो। ए साग चाहिँ यस्तो यस्तो भएको त छिट्टो बारी पुग्थ्यो। अनि साना साना छन्, खोज्नु झर्को हुन्छन्। ल डियर साथीहरू, अब म एकछिन टिप्छु ल, त्यसपछि अनि फेरि भिडियो गरेर म तपाईँहरूलाई देखाउने जमर्को गर्छु कि कसो गरौँ। यो चाहिँ टिपिसकौँ सुरुमा, अनि त्यसपछि चाहिँ अरू ठाउँमा टिप्छु, लास्टमा कति टिप्छु अनि म तपाईँहरूलाई चाहिँ नै हाम्रो भिडियोमा हाम्रो मोबाइलमा कैद गरेर म तपाईँहरूलाई देखाउँछु है। अरे यार यो त के भयो, यस्तो सेतो सेतोहरू पनि लागेको छ त, यो के हो सेतो लागेको चाहिँ? यो त राम्रो चिज भएन, यस्तो चाहिँ हुनुपर्छ यो राम्रो चिज। एट के के को रुखको पातहरू झरेर यार। यो भैँसीहरूले पनि खान्छ क्या, त्यही भएर सबै खाइदियो यो भैँसीहरू गाईहरू। के के यो त सेतो भएको त राम्रो पैनाको पैना हानेर चाम्लिङ भाषामा छैन है। यता तलतिर जान्छु यार, योतिर सुरुवाती चरणतिर त यतै थियो को, यतै लगाएको। यहाँ एउटा नेङ्गुरे पनि रहेछ है, यहाँ त नेङ्गुरे, यो पनि चुट्याएर लग्नु पऱ्यो। ए यतातिर छ है एउटा एउटा, यहाँ छ है राम्रो दामीको, यहाँ छ है राम्रो। ल है त, यहाँ छ है, यहाँ अब यहाँ छ है तपाईँको, यहाँ छ है साथीहरू। यस्तो गतिला गतिला चिजबिजहरू छन्, यहाँ छ है। ल अब म सुरुमा टिपिसक्छु अनि त्यसपछि कैद गर्छु ल। ए मिठो पानी चाहिँ यहाँ झर्छ क्या, यो मूलको पानी यहाँबाट झरेको, सट्ट यो भित्तातिरबाट झरेको पानी यस्तो काइदाको छ, एउटा फोहोर यति कञ्चन झर्छ, छक्क पर्नुहुन्छ तपाईँहरू आफै। ए कति सफा छ हेर्नुहोस् त, अहिलेसम्म एउटा माटो देख्नुभयो, केही झर्दैन क्या, एकदम चोखो ख्यानछ्यान। खाँदा मिठो। ल है त एकछिनमा भेटौँ ल। ल डियर साथीहरू, अब चाहिँ म टिपिसकेँ जस्तो भयो। मैले चाहिँ कति टिपेँ भने नि धेरै टिपिनँ, एक बाल्टिन गमला यसलाई के भन्छ, एक छोक्छेन टिपेँ यति। अब यसलाई लगेर धुने हो, अनि धुने, अनि स्वाट स्वाट पकाउने अनि खाने है। यो ठाउँको एउटा सम्झना पनि छ हामीसँग है। पहिला आजभन्दा एक डेढ वर्ष अगाडितिर यो त साफै दिएको नि त, यो अहिले वस्तुहरूले किचेर क्या अलिक घटेको त्यो। हामी चाहिँ ओक्वारीतोङबाट आउँदै थियौँ, अनि यहाँनिर दर्शन दाई, म, विक्रमजी अनि एउटा नवराज भतिज भन्ने भतिज आएर यहाँनिर आधा रातमा टिपेर लगेर पकाएको थियौँ। त्यो अलिक कस्तो अलिक जाडो जाडो सिजन थियो, अनि पकाउँदाखेरि त केलाइएन यार, भरे त किरा पनि पाकेको रहेछ क्या त्यहाँ थियो, त्यस्तो घटना घटेको थियो। यहाँ चाहिँ किरा छैन, किनभने अहिले त चैत वैशाख हो नि त, अनि अहिले त किरासिरा सब चाहिँ नि कता कता गइसके, अहिले एकदम चोखो हुन्छ। तर पनि म यसलाई अब घर लगेर धुन्छु, केलाउँछु। केलाउने त त्यति पर्दैन, मैले टुपी टुपी टिपेको छु, धुनु चाहिँ पऱ्यो मजाले, अनि पकाउने खाने अनि नित्य कर्म भनिन्छ नि, केही कामहरू हो, ती कामहरू गर्ने काम गरिन्छ होला। अनि यो कसलाई थाहा छ उ त्यो भित्तामा राखेको कस्तो ब्लर भयो। ल होस्, अब त्योलाई चाहिँ तपाईँहरूको भाषामा के भन्छ? हामी पुमा राई भाषीहरूले चाहिँ त्यसलाई चाहिँ कोकचाले भन्छौँ, नेपाली भाषामा चाहिँ छेतपारो भनेर भनिन्छ है त। अनि को कोलाई मनपर्छ यो चिज, अब सम्झेर बुझेर यही मैले पनि दिएँ तपाईँहरूलाई, सम्झेर खानुहोस् है त। ल डेढ साथीहरू, अब छुटौँ हामी छुट्नुपर्छ। धेरै बेर यस्तो चाहिँ नि भिडियो इत्यादिमा भुलेर पनि हुँदैन, हाम्रो चाहिँ दैनिकी कामहरू पनि गर्नुपर्ने हुन्छ है त। ल धेरै धेरै धन्यवाद। राई भाषामा भनिदिनु पर्यो, पुमा राई भाषामा खनानेन झारा झारालाई बड्डे बड्डे आलाङ्ने अन्तिमसम्म उङ भेन्डो के भन्छ अन्तिमलाई भन्दा यहाँनिर अन्तिमसम्म उङ भेडियो खाता चोप्दानी नालो खनानिना झारा आलाङ्गे ततकुम नालो ना तन्गे होला है त। ल।